अनि आज हामी कहाँ जाँदैछौँ त साथीहरू भन्नुहुँदाखेरि हामी एकदम घुम्न जाँदैछौँ। अनि कति गहिरो छ क्या यता नि, आम्बो कस्तो डर मर्दो हौ।
अनि यता पश्चिमबाट जाने
यो साथीहरू भाइरल पुल एक किन भाइरल भएको भने साथीहरू होइन, यो चाहिँ समय अवधिभन्दा अगाडि नै बनेर भाइरल भएको पुल हो क्या साथीहरू होइन।
गाडी आउँछ।
खोला साथीहरू यत्रो छ साथीहरू खोला होइन। आजभोलि पछि बर्खामा भन्नुहुन्छ भने त बौलाएर आएपछि त कहाँ कस्तो डर मर्दो क्या हेर्नु न, बुइ यत्रो यत्रो भ्वाङ छ त्यसै फुलुत्त छिर्यो भने त यस्तो बग्दैछ है। किलोबाट पुलबाट आएको त्यो नयाँ पुल, गाडी तर्ने पुल, यो चाहिँ मान्छे नजारा हेर्नु न त तपाईँहरू पनि एकचोटि।
ओको मुरा चाहिँ म ढिसिङे सिचीको
तन्न नआएको नि त। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि हामी चाहिँ बाटोमा छौँ। मैले चाहिँ जहिले साथीहरू होइन घरबाट भिडियो सुरु गरेको दिनै छैन। आजभोलि चाहिँ कहिले कहाँ जङ्गलबाट हुन्छ, कहिले कहाँबाट हुन्छ होइन साथीहरू। अनि हामी चाहिँ आज दिदीसँग जाँदैछौँ, बाटोमा छौँ। यस्तो छ बाटो, ओह्रालो झरिँदैछ। अनि आज हामी कहाँ जाँदैछौँ त साथीहरू भन्नुहुँदाखेरि हामी एकदम घुम्न जाँदैछौँ। अनि कति दाउरा मात्रै घाँस मात्रै काट्नु भनेर साथीहरू घुम्न हिँडेको। हामी फर्किन नि सक्छौँ, नफर्किन नि सक्छौँ, त्यस्तै हो साथीहरू होइन। यस्तो घनघोर जङ्गलमा जाँदैछौँ। अरू बेला त साथीहरू होइन यहाँनिर मान्छे थुप्रो हिँड्छ नि त, अहिले त गाडी छ, गाडीबाट मान्छेहरू आइजान्छ हिँड्छ। तर आज चाहिँ हामीलाई हिँड्नै मन लाग्यो क्या साथीहरू, हिँड्दै हिँड्दै यसो रमित हेर्दै हेर्दै होइन। आफ्नै गाउँठाउँ पनि हामीले त थाहै छैन साथीहरू, घुमेकै छैन, किनभने घरमा भयो भने घरै हुन्छौँ, कहीँ जान पाइन्न। अनि आज त हिँडेको हो जेठानी देउरानी घुमघाममा साथीहरू। तर अलिक अबेला पो भयो जस्तो छ, म अलिक हिँड्नलाई अलिक सक्दिनँ क्या साथीहरू, ओह्रालो छ, ज्यान मोटो भएर होला हौ गाँठे। ल त साथीहरू, अब आज हामीले कहाँ कहाँ घुम्छौँ, कस्तो कस्तो ठाउँ घुम्छौँ त्यो थाहा पाउनको लागि चाहिँ, हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, हामी बिचबिचमा भेट्दै गर्नेछौँ नि त है। फागुनको दिनमा साथीहरू यस्तो कुहिरो लागेर यहाँ चाहिँ
म त हिँड्दैन
के कुहिरो भन्नुहुन्छ भने साथीहरू, यो चाहिँ कोसी छ, नजिक छ नि त, कोसीको पट हो क्या साथीहरू। हामी चाहिँ तल आइसकिसकेको छौँ। कति बज्यो भने हामी हिँडेको कति 45 मिनट जति भयो होला। ओह्रालो पनि यस्तरी भरे उकालो निस्किनेलाई कसरी निक्लिनु। हामी चाहिँ साथीहरू खोलामा झर्न आँटेको छौँ 20-25 मिनटमा।
बरु ओह्रालो भन्दा उकालो हिँड्नु मिठो हुन्छ।
म त सक्दिनँ,
टेक्दै टेक्दै हिँड्छ नि।
बरु ओह्रालो काम्दै काम्दै झरिन्छ। आइया चम्मा पपन्टा पुग्छ, पपन्टा आदि यो yang तलै पचक yang गोला खटाइ खटाइ ओगु मन्ना भयो खुला त जानी चाहिँ कपमाको खाले मन्ना बोकी युङ yang गोला दिमा हानी पुग्याङको लै इसाको
बिरी
अम्बिरी नामा कुहिरो लाग्यो, कुहिरो रोपेका होलान् साथीहरू। हामी चाहिँ खोलामा झरिसकेका छौँ। अनि गाडीबाट आउँदा चाहिँ यो पुलमा तरिन्थ्यो होइन साथीहरू, यो पुलमा। तर गाडीबाट गाडी होइन नि त, हामी चाहिँ यसो घुम्दै हिँड्दै हिँड्दै भनेरै आएको क्या साथीहरू। अनि यता खासमा जानुपर्ने यता पारी हो, तर हामी चाहिँ यता तलतिर एकछिन घुम्ने अनि पुलबाट तर्ने अनि जाने भनेर आज हाम्रो खुब हाम्रो कामै हो यति। अनि यहाँ हिँड्दैछौँ यसरी।
यो रुख रोपेरै पलिडाकुमै त्यो वारङ बर्खा हे नि किन होला मै जरासँग अम्लिस पानी पनि लागेको रहेछ। यो बानलाई अलिक दह्रो बनाउनलाई बुद्धि चाहिँ लगाएर छन्। पैसा दह्रो पनि हुन्छ साथीहरू। अनि ऊ यो जाँदै गरेको कुलो चाहिँ हाम्रो हाइड्रो पावरको हो क्या साथीहरू। के के भन्छ हौ त्यो बिजुली बत्ती यही खोलाबाट निस्किन्छ, मलाई भन्नु आउँदैन, तपाईँहरू मिलाएर बुझ्नु होला। होइन साथीहरू, यही पानीबाट कुलोबाट हाम्रो बिजुली निस्किन्छ र हामीले बत्ती बालिरहेछौँ। हाम्रो केन्द्रीय के पनि होइनको साथीहरू होइन। हाम्रो चाहिँ ऊ तल मान्छेहरू माछा नि मार्दैछन् अच्छा, तर कस्तो हुस्से लागेर यो कोसीको पटको हुस्से
कस्तो नखुलेको नि, खुलेको भए कति क्लियर देखिन्थ्यो।
अन्त रमाइलो हुन्थ्यो। यस्तो देखेको चाहिँ डुङ्गाहरू पाल्टाङ पुल्टुङ
सेतो भनेपछि
बालुवा छिरा पो लिने नि किन है यी खै हुरिन फेरि पठान पुग्छ हे पाकमा पमान्डा के छ हे ओरो नि फेरि पपाक्निन्। हेर्नु त यहाँनिर यत्रो पानी हरियो न हरियो छ है। अबै कस्तो डरमर्दो लाग्ने रे। पहिला पौडी खेलेको थियौँ, अब डर लाग्छ। पानी आउँदैछ यस्तो बिजुलीको साथीहरू पानी, यो चाहिँ बिजुली यहाँबाट जान्छ, हामीले बाल्दै गरेको। गहिरो छ क्या यो त नि, आम्बो कस्तो डरमर्दो हौ,
अनि त पसिना जाँदा भएर यो
छेकेको रहेछ। आमै गहिरो रहेछ नि यो कुना।
वाङ्गिनलाई उठेको ताला त
अबै
पनि उहाँहरू कहिले लट्ठ कहिले वाङ्नु पुग्नु बिर्सिन्छु।
किन? हामी चाहिँ साथीहरू यहाँ पर पोखरी छ नि त, अनि त्यो पोखरीमा पनि पसेर जाऊँ भन्यो, हामी जाने चाहिँ पारी हो। तर यता यहाँनिर एउटा पञ्चकन्या पोखरी भनेको के भन्छ त्यसलाई, तीर्थस्थल जस्तै हो क्या साथीहरू। तर अब खासै प्रचार प्रसार नभएको, केही नभएको, त्यहीँनिर हेर्न जाँदैछौँ। म हाम्रो गाउँ यहीँनिर नजिकै छ, आधी घन्टाको बाटो र पनि साथीहरू हामी आउनै पाएको हुँदैनौँ क्या।
घरको कामले बिजीको
अनि आज चाहिँ उम्केर हिँडेको हामी पनि, त्यही पनि कहाँ हिँडेको भने साथीहरू बङ्सिला हिँडेको। बङ्सिलामा यसो अलिअलि काम थियो र त्यही भएर आज त दिनभरि घुम्दै जाउँ भनेर सल्लाह भएर हुन त साथीहरू उम्किनै पाइन्न। फेरि पञ्चकन्या पोखरी यहाँनिर हो रहेछ। हामी चाहिँ अब हिँड्दा ओर्दा गाडीले सरासरी यतै जान्थ्यौँ नि त नि, अनि यता आउनै पाएको हुँदैन, सिधै गाडीले उहाँ पुऱ्याउँछ त जान्थ्यौँ। आज चाहिँ पस्दिएको साथीहरू। तर मौसमै अहिले त खुलेको छैन नि त, उयो छ पुरै धुम्म छ। पर मन्दिर रहेछ नाना, थान रहेछ। यहाँ पनि आफ्नै घर छेउको ऊ पनि राम्रो पो रहेछ त नि, रमाइलो पो रहेछ त। आमामा यो पोखरी अझै सफा गरेर भने छ पानी। पहिला यहाँ पानी थिएन नाना, हो र? यो गराउनु सुक्खा खुल्ला सुक्खा थियो।
खनेर बनाएको
अझै सफा गर्न र मजाले तार घेरा लाएर वरिपरि फुल रोप्न पाएर भने होइन, यहीँ मान्छेहरू घुम्ने ठाउँ कति राम्रो हुन्छ है।
अनि
तलतिरसम्म जाऊँ न, मन्दिरमा पनि हेरी आऊँ न,
हेर्नु त ल।
हेरौँ न। निचाङ चिपे त ल, नियाङ पे त ल, नियाङ पनि खाँचो पिडेन न। यहाँ चाहिँ थान हो साथीहरू। यो चाहिँ थान साथीहरू, मन्दिर, यो चाहिँ तीर्थस्थल जस्तै हो क्या साथीहरू होइन। पञ्चकन्या भनेको के पो भन्नुहुँदै थियो पुसैले, पाँचवटा कन्याहरूको खोइ के के देवताहरूको देवीहरूको के के भन्नुहुँदै थियो। थान यहाँनिर यस्तो राम्रो हुन्थ्यो नि ठाउँ, सफा गरेर अलि उयो गर्न पाएदेखि त साथीहरू। तर के गर्नु, मैले चाहिँ मनमा नै ढोकेँ साथीहरू, मनमा नै सम्झेँ। फोन हातमा फोन छ नि त, घुम्ने हो आफ्नै गाउँघर। बिजुलीको उयो कहाँ रहेछ नाना? कुलो त यता आउँदैछ त।
यहाँ तल कहाँ पो पुग्छु के छेउमा त्यो त
र ऊ हेर्नु त चराहरू पनि छ खालखाले।
राम्रो ठुलो चराइ थुप्रो वासिन के सिम्पु कुरा के
आया कति राम्रो राम्रो चराहरू, हाँसहरू नि ऊ, कस्तो रमाइलो पो रहेछ त है यहाँ त।
नमाछे मुमा चाहिँ पन्नेको वासा
यो त देउताको घर हो नि त।
मोजेले
तर कस्तो धुमिएको दिनमा परियो क्या, राम्रै देखिएन क्यामेरामा पनि। जाऊँ न एकछिन तलसम्म हेरेर आऊँ न के छ र।
गोटन पनि पभु जलकिन्छ भुङ्गे
यो सफा गर्न खोजेका होलान्।
वाङे ने दमको रहेछ दमसे
अनि
वासु जे मुझे कुलिले मो ना वासु नि
कस्तो उड्दैछ चराहरू, कस्तो हरियाली जलकुम्भी
उता तो वासा चोक्ता गाउँमा
उति कति राम्रो हो, के चरा हो। ऊ पर के हो नि, बाँदर जस्तो पनि छ नाना। ऊ पल्लो छेउमा के चरा नै हो,
खोइ बादर त होइन को कि
खालखाल ऊ टोङ्ने बसिरहेको छ घरिघरि, बाँदर पनि चल्दैछ वाया
बादर नै हो कि क्या बादर नै क्या र
खालखाले
कि के हो?
चराइ रहेछ जस्तो छ।
हामी बङ्सीलाई हिँडेको दा यता यसो रमित लैजाऊँ भनेर नि। हजुर।
ए माछीमा नि नाना
ए झन् बनाएको यहाँको रहेछ।
बन्यो भने त त्यही त
हाउस नि पर्ने होइन दाहिने बुन्नु सफा छ दुई सिमटारा दिएको
साउ। ए तर मेन लङपा
लङपा
ए टुकु लाम्डोको है क्या हो, हेली पसमा उहीपट्टिको है क्या हो,
उच्चु इगे मेन्ची बोकु
अक्टा फराको खिमी याङकु हे खाउको
खिम नि खसको पारे बना मुन्सी
खाङकु खाङकु ngसङ्के याङ।
पखिम तल कबारम आइके मेम्पा उल्टी गोविन्दन पुलियाको
ए साथीहरू यस्तो राम्रो छ नि साथीहरू, बनायो भने त यहाँनिर र यहाँ मजाले उयो गऱ्यो भने यस्तो राम्रो छ हौ। तर साह्रै के गर्नु, कसैको ध्यान गएको छैन यहाँनिर। न यो पहाडमाथि यो पहाडको छाया तल कति राम्रो देखिएको हो, यस्तो राम्रो देखेको छ भने। तर हामी अलिक बिहानै आएर कोसीको पठै हटेको छैन क्या।
यो पट फत हट्दैन
यो साथीहरू भाइरल पुल एकचोटि भाइरलै भएको, किन भाइरल भएको भने साथीहरू होइन, यो चाहिँ समय अवधिभन्दा अगाडि नै बनेर भाइरल भएको पुल हो क्या साथीहरू होइन। एक वर्ष पुग्न पुग्दै लगभग बनिसकेको होला।
जम्मा छिटो पुल बनेको नै हो जस्तो लाग्दैछ।
अनि यो खोलाले कम्ती मान्छे बगाएन होइन, अनि कति धेरै मान्छे बगायो, कति के गर्यो। यहाँ पुल बन्यो, एकदम खुसी लाग्यो हामीलाई। हामी साथीहरू उताबाट घुम्दै घुम्दै तलतिर घुमेर फेरि यता घुमेर फेरि यतै आएको।
यो फनीको पक्का
यहाँ फोटो खिचेर जाउँ है नाना, एउटा एउटा हो यो बोर्डमा
खिचेर म बल्ल खिचिदिन्छु, म नखिची
खिचौँ न।
साथीहरू है, अब कस्तो डर मर्दो मलाई चाहिँ यो उभार डर लाग्छ कि हाइटदेखि डर लाग्छ। सङ्पा मात्रै देख्छु, रुखहरू देख्छु, कस्तो मुटु चिची। त्यो अस्ति अरूभन्दा नि पुसाहरूले काट्नु भयो नि खरबारी कपी देवे बाजेको, त्यो यत्रो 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 त्यो भुसुपको रुखहरूमा टुप्पी टुप्पी काटेको।
उताबाट नि गाडी आउँछ।
गाडीहरू त के छ्यापछ्याप्ती छ त नि। यही बाटोमा साथीहरू पहिला हामी यही खोलै खोला खोलै खोला खोलाको शिरमा चामलको भारी नुनको भारी बोकेर जाँदै थियौँ साथीहरू। अहिले हेर्नु त खोलापट्टि पनि गाडी, यता नि पुल, यतिको त विकास भएकै भन्नुपर्छ हाम्रै पालामा होइन साथीहरू। लगभग 15-16 वर्षको अन्तरमा यतिको गाडी कुद्ने यहाँनिर भयो भनेपछि यो खोलामा खोलै खोला साथीहरू, खोलै खोला, खोलाको शिरमा हाम्रो घर, चामलको भारी बोकेर हिँड्थ्यौँ। अहिले
गाडी पनि
यस्तो गाडी कुद्ने भयो। यही खोला हामी कुद्थ्यौँ। राम राम पौवाबाट आएको यो गाडी पक्का। सिधै यो गाडी कहाँ जान्छ? धरान जान्छ कि विराटनगर जान्छ?
चिसो बाटो छ।
इटहरी, धरान, खुट्टासम्म जाने गाडी हेर्नु त, खुट्टादेखि धरान इटहरी विराटनगरसम्म जाने गाडी।
बेलुका डाइरेक्ट बेलुका गइहाल्नु।
अनि परिवर्तन भयो, खुसी लागिरहेछ जे होस्।
सजिलो मलाई त सानो खालको।
अनि यस्तो राम्रो बाटो छ हेर। ओ my God. खोला साथीहरू यत्रो छ साथीहरू खोला होइन। आजभोलि पछि बर्खामा भन्नुहुन्छ भने त बौलाएर आएपछि त कहाँ सकिन्छ बाबु त।
उस्तले त आउनै सक्दैन उसैको।
अनि हामी त बानी यतिको त
हामी त पौडी खेल्दैन।
योभन्दा ठुल्ठुलो पनि तरिन्छ बानी न।
माछाहरू कति होला।
अनि तर माछा त छैन होला, मान्छेहरूले कति करेन्ट लाएर मारी खान्छन्। साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई आज घुमाउँदैछौँ हामी। आहा कति राम्रो देखिएको लै लै। खिमे क्या नाना कुना। तरकारी पाकिसक्यो तल कराईमा। खसङ मी भुकडाङ्गा चाहिँ लोनाइ खान्छ ब्याङ कुटुकु। अचम्म।
अन्त बुल्डिङ कसामा किन नहुने अब पैसा खेरो मुजी
अन्त लाडिखी कछट कछट सुद्धा पाक्ने किन।
टिक्कैको बनाउनु रहेछ।
लु मन्ना चिचा खासा खाले लै अचम्म मङ्गाने मी भुकडाङ्गाको लोन्दाकी खाँचो पाक्नु तर छ्याट्टेरी मान्छे नदेखेको जस्तो गर्छ मान्छेहरू पनि।
पैसा नि चाहिँ हामी सोधियो पैसा कुकुरे के
साँच्ची नै मोबाइल तेर्साएर हो कि लाज पो लाग्यो।
लङपा लङपाको अझै म सधैँ खोरमा चुक्ने र गोदुङला चुक्दाङा के तिमीलाई हेरेको होइन बुनुमा पारी हेर्दा चाहिँ गालासी गाङ नजर चुक्माङ्गेन पौडी मनाउने गोदुङ मनालो चटपटी चामल ए दातलङ मरो चुक्माङ्गेन ngalang तिमीले हेरेको होइन हो नि।
आगो ताप्दै गरेको मान्छे, आगो ताप्दै गरेको मान्छे पनि साथीहरू होइन। हामीहरू आइगएर देखेर यो मोबाइल तेर्साएको देखेर हो कि निकै राम्री नै देखेर हो कि निक्लेर हेरेको हेरेको गर्छ, लाज पो लाग्दो साथीहरू।
अझै तल कता सामान
लान्छन् होला। अनि हामी नाना कता रोटै रोड जानु
म रोटेर माथि घुम्नु र
होइन, तल्लो बाटो जानु भने तल्लो बाटै जाउँ ल।
तल्लो बाटो जाऊँ न ल।
साथीहरू कोसी कोसी जाँदैछौँ हामी चाहिँ, गाउँ त्यहाँ छ, कोसी कोसी जाँदैछौँ। यहाँ कोसी छ। हामी चाहिँ घुम्नै आएको साथीहरू, आज घुम्दै गाडीको बाटो भने माथिल्लो बाटो हो, हामी पुग्नुपर्ने चाहिँ ऊ माथि हो बङ्सिला। कोसी कोसी जाँदैछौँ। अत घुम्दा घुम्दा भोक पनि लाग्न थालिसक्यो।
घुम्दा हो 2 घन्टा त भयो।
2 घन्टा 10 बज्यो। अब कति छिटो त 11 बजी मात्रै पुगिन्छ क्या बङ्सिला त।
अब त्यहाँ त हो कि
देख्दा नि कति टाढो छ खोले खोला।
ल पुल हेर्न आएको मान्छे, पुल त यस्तो पो रहेछ साथीहरू। कति नै फोटोमा हेर्दा हेर्दा नि कति धेरै लामो ठुलो जस्तो देखिरहेको थियो, यति सानो पो रहेछ त है। छोटो न छोटो एक बित्ताको पो छ त कोसी साथीहरू। यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ ट्र्याक्टर कुदिरहेछ। हजुर यो पो रहेछ, कृष्ण दाजु पो रहेछ, कृष्ण सर, कृष्ण सर। ए पुल
भाउजू र माइली
हो नि, हो नि, कोसी बग्दैछ सलल। ए यहाँ त अलिक अग्लै रहेछ, हामीभन्दा अग्लै रहेछ त। माथिबाट मात्रै होचो देखेको, यहाँ त हामीभन्दा अग्लै रहेछ त। फोटो खिचेँ म है। आहा कस्तो डर मर्दो क्या, हेर्नु न, बुइ यत्रो यत्रो भ्वाङ छ त्यसै, फुलुत्त छिर्यो भने त यस्तो बग्दैछ है। नयाँ पुल हेर्न आएको साथीहरू, हेर्दै हेर्दै यहाँनिर बङ्सिला घुम्न आएको, काम थियो नयाँ पुलबाट जाउँ भनेर। यस्तो कति नाना? ए पुलमा पनि आइयो, नयाँ पुल पनि हेरियो।
नयाँ पुल पनि हेरियो।
हो त जस्तो देख्दै थिएँ, अग्लो रहेछ त।
मलाई पनि होइन हो।
अनि पर हेर्दा एक बिता जत्रो सानो देख्दै थियो। ठिकै छ त, यति भए पनि यहाँनिर कम त गाह्रो हुँदै थियो सामान ल्याउनलाई।
धेरै राम्रो पो त हो।
हो नि, म त रहर लाग्छ नि पौडी खेल्नु त गर्मीमा त।
पहिला खोलामा खेल्ने बानी, अनि
हो नि,
पहिला फेरि पुल मिल्न फेरि।
पहिला त हाम्रो उलतिर त फलेको पुल थियो होइन
अनि पछाडि त खेला सर
साथीहरू। हामी चाहिँ फर्किसकेको अनि खाजा साजा खायौँ, किनमेल गऱ्यौँ। मैले चाहिँ भुजा किनेँ घरमा चटपट खानालाई साथीहरू होइन। अनि पुल चाहिँ ऊ अनि चटपट खानालाई किनेको साथीहरू होइन। अनि खाजा खाँदै गरेर भिडियो बनाउला भनेको ठ्याक्कै खाइसकेर अघाइसकेपछि मात्रै याद आयो। आयो अनि त्यस्तो छ साथीहरू। अनि अघि यहाँ चाहिँ माथिल्लोबाट पुलबाट आएको त्यो नयाँ पुल, गाडी तर्ने पुल, यो चाहिँ मान्छे हिँड्ने पुल, यो चाहिँ भर्खर बनेको अस्ति यही हिउँदको लागि साथीहरू बनेको पक्की पुल यो यसरी साथीहरू। यो बन्दै गरेको कति वर्ष भइसक्यो, हामी सानो हुँदा देखेको, हामी बुढी भइसक्यौँ। त्यो बन्नेवालामा छैन साथीहरू, बन्दैन। त्यही हो। कस्तो राम्रो छ, निलो कोसी छ होइन, चल्दिएको। एउटा एउटा पोका बोक्दैछु, नानाले एउटा पोका, मैले एउटा पोका।
हाम्रो सपिङ चाहिँ यति नै हो। सपिङ गर्न आएको, खतरा सपिङ गरे हामी ल।
सपिङ गर्न आएको, चाउमिन खाइयो हिँडेको। अब घरमा बास बस्नु पुग्यो भए भयो साथीहरू। कोसीको नजारा हेर्नु न त तपाईँहरू पनि एकचोटि।
कोको मुरा चाहिँ म ढिसिङे सिचीको
तन्न नआएको नि त। अब त अस्ति त कोसीमा तार्थ्यो नि त, अन्त गाडीले तारिहाल्छ सिधै माथिबाट टरकमा।
खाङमा न
अँ फरक परेछ।
त्यो अर्कोलाई चोपुमा अर्को चोपुमा अर्को चुप्दा पुलामा सकिँदै
अनि साथीहरू हामी चाहिँ फर्किसकेको फाइनल्ली। अब चाहिँ बङ्सिला बजार छोडेर हिँडेको। ए चलिँदैछ कोसी यस्तो निलो बग्दैछ, हरियो। ए बाटो छ यस्तो, सबै गाडीमा हिँड्छ। हामी चाहिँ आज घुम्ने भएर यसो घुम्दै जाउँ भनेर धुलो खाँदै हिँड्दैछौँ। देख्न सक्नुहुन्छ हामी बास बसमा मात्रै घर पुग्छौँ। हामी कति खुसी छौँ साथीहरू आज डुल्नु पाएर। यसो चल्दैछौँ। अहिले चाहिँ कति बज्यो कोनि देख्दैन त, कति बज्यो भन न?
1:35 भयो।
ए 1:30 भइसकेको साथीहरू। हेर्नु अब तेर्सो त यहाँ यो तेर्सो लगभग 1 घन्टा जति लाग्छ, अनि 1 घन्टा पनि बेसी लाग्छ होला, म हिँड्न सक्दिनँ। अनि उकालो छ, 2-3 घन्टै लाग्ने खालको उकालो छ साथीहरू। अनि घन्टै लाग्छ होला। म त 2-3 घन्टा पनि पुग्दिनँ। जे होस् बेलुका घर बास बस्न चाहिँ पुगिन्छ भन्ने आश हो। पुग्यो भने त्योभन्दा केही चाहिन्न हामीलाई। साथीहरू कोसीको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ पारी पुगेर वारी पनि पारी वारी बस्दै बस्दै आएको। अनि मेरो चाहिँ साथीहरू यहाँ नै मेरो मावली गाउँ पर्छ क्या, मामाहरू यतैतिर हुनुहुन्छ सबै। पस्दै पस्दै सबै हिँडेको यत्रो घाममा टनक्कै। तर छाता पनि बोकेको छ, तर छाता कसरी पक्रिनु साथी त्यस्तो पोकासँग होइन। त्यही हो। कोसी दुध कोसी दुध कोसी कडा।
एटुने मसँग नै छ।
अँ पातले। हेर न त्यसले टोकेको। ए नचलाऊ। यो सेतो चाहिँ कति राम्रो छ। मुसो लागेको रहेछ निधारमा कि क्या हो।
धारा लेखाको
नचलाऊ, किन जुधेको? हेर न टोकेको ला, जिस्केर टोकेको। साँच्चीकै टोक्यो भने एक चोक्टा मासु खाइदिन्छ।
आमो
त्यसले जिस्काएर टोकेको।
तेरो साग साबो खाएको दि जम्मा थिपामा कोने कमेना ले दिचो मिसी कुचुक्चाङ nga तर मुजुले मेन्चुक nga se ढेडी ढाउजे कि nga ठौ कि ठङ अस्सछि अस्सछि ढेडुङ कि नान चाहिँ युका हंगा वा कुरेसँग पसिना
हावा चल्दैछ। यस्तो चिसो पानी खाइयो। अब एउटा बोतल भए लान हुन्थ्यो, माथि तिर्खा लाग्छ। त्यो पनि माथि छ, अस्ति हामी खाँदै गरेकोमा छ भने त त्यहाँ ठिक्क खानु पुगिन्थ्यो,
त्यहाँ हुनुपर्ने हो पानी।
नत्र त अब उकालो लाग्ने साथीहरू। तेर्सो बाटो सक्यो, अब उकालो ठाडै उकालो। अब सरसर हिँड्ने मान्छे र हिँड्ने सक्ने मान्छेलाई भने 1 घन्टामा निस्किन्छ। म चाहिँ हिँड्न सक्दिनँ साथीहरू, 3-4 घन्टै लाग्छ। अहिले कति बज्यो भने 3 बज्यो नाना,
है 3:30 बजी पुगिन्छ भनेको मैले घर 4:30 बजी पनि नपुगिने रहेछ।
3 बज्यो। पुग्छ 4:30 बजी, 5 बजी हो।
म त पुग्छु नि,
म त सक्दिनँ,
लु म 4:30 नभएन घर पुग्छु।
म त हो बिस्तारो जाने। अब यस्तो राम्रो पानी रहेछ यहाँ, पानी पिइयो
दाइ गएको देखेको थिएँ तिनीहरूले कहाँ बाटोतिर होला।
जानुपर्छ।
म भोलि तल्लो जान्छु, म पप्पा ल्याइदिन्छु ल। अन्त कति ओन्नी नि तँको बुबु रातभरि ओन्नी नि गाह्रो ओन्नी गाह्रो अनि परामर्श र सान्दादेखि जख्न डाल्ने नेनको ओ हिसाबमा चाहिँ आधै थने लिसँग के सान्दा चाहिँ झारा मेटिदेखि नि आएको
हो,
कहाँको केटी दुङ पाउ जेलियानको
मान्छे पनि भेटिँदैन के। खोला पनि त्यसै तरेर मोजा पनि भिजेरै, अब भिजेकोमा मोजामा यो धुलो यता बाटैभरिको टाँसेपछि त के।
मेरो त कालो न त देखिँदैन।
मेरो त
नोजिसँग चप्पल चाहिँ मचिले तानखा ठाउँमा पग्छ र चप्पल खुट्टामा फेरि उकालिया हिँड्न
हो कुचा ढि हो चप्पल वाडो खास त मेनको, तर कोही न उकुना वाडो छ्याकमा मेड्डीको खाले।
400 दो एटुने पुग्दुङ पाउ र हत्ता र एटुने त तोनको चाहिँ एटुने उनको माङा पाता हुडुङसँग बढे ओसी खाकुङ सिलुङसँग तल।
मैले त यो किनेको
म यस्तो चाहिँ किन मन पर्दैन,
सबै पवाटामा किन हुडुङ्गु टाना हेर्न
मलाई यस्तो किन मनै पर्दैन।
मन परेर किनेको। अब त फेसनै गएछ नि, लाउनु पनि मन लाग्दैन साह्रो।
एटुने पखाङ्यान क्यारा नालाको गुडिया चाहिँ बुढी लिएर आउँछ।
ल ल पछ्याउँदैछ यिनीहरूले त, नलाने तिमीहरूलाई, हामी लानु सक्दैनौँ।
यानबडी कालो आमा छ सानो आमा ओनेमा बोक्ने होला तुझे चाहिँ छालो यहाँको खाएको सानो त 18वटा लुसी चिया म बोक्छु नि अब यो
अँ हो लु उसो भयो।
तिमी अलि ओको ल लिसँगै छ मेन खान्छ दाजु त मामाले के भित्र यो
उकालो हुन्छ, प्लास्टिक छ यो, यस्तो भएको होइन, यो मेरो घडीले तानेको क्या। यहाँ चुम्बक छ क्या, अनि चट चट तान्छ, लुगा तान्छ। यो घडीले तानेको मान्छेले।
ए
साथीहरू हामी चाहिँ आधा बिचमा पुग्यौँ अनि खाजा खाँदैछौँ। यहाँनिर पानी छ, त्यही भएर ऊ चाहिँ पानी झर्दैछ। खाजा यो चाहिँ मामाहरूले लगाइदिनु भएको चटपटे ओसी गएछ,
खतरा वा प्लस त्यति कि छिटो मान्छे
त्यति खाइन्छ त्यतिको त। अब साथीहरू सरसर गयो भने आधी घन्टा पुगिन्छ, तर म त हिँड्नै सक्दिनँ है साथीहरू। दिदी मात्रै भने अघि घर पुगिसक्नुहुन्छ, म हिँड्नै सक्दिनँ। बिस्तारो 4 बजे 5 बजी त पक्का घर पुग्छु
एक घन्टा त लाग्दैन होला।
त बिसाउँदै खाजा खाँदैछु।
यहाँनिर पानी भएर हो, तर यता धुलै धुलो छ है। पानी भएर यहाँ तिर्खा लाग्यो, यहाँ चटपटे खाएर पानी खाएर जानु भनेर क्या साथीहरू।
एकदम खतरा गरी बनाएर पमाएको तल चटपटे
मामैले अघाइरहेको थियो पेट नै, पर पनि उसले किनिदिएर खाइयो।
अगाडि ढोक्छ यो चिसो। चिसो खाने बेला डकार आउँछ, डकार आएपछि यहाँ माथि कहाँ पछि जान्छ।
हाम्रो कान्छा भाइ खानु मान्दैन त,
म पनि हतपत खाँदिनँ नि,
म त खाइदिन्छु, नाक दुख्छ भन्छ।
अरू भन्दा डकार आएको नमिठो हुन्छ क्या,
अनुहार सुन्यो साथीहरू, यस्तो सुन्यो पसिनाले फेरि अजिना।
पसिनाले पनि उस्तै।
अनि यो बाहिरको थुक्पाहरू खायो, मलाई बाहिरको खानेकुराले बिसाउँछ, यस्तो भयो सबै सुनेर।
म त नलिएको अजिना पनि।
कहिले काहीँ खानु पऱ्यो। 20 रुपियाँको कि कतिको लिएको मैले,
अस्ति एक महिनाको बाउले के मेरो यति मागे चाउचाउको खोलमा मागेर ल्याउनु चटपटेमा सकेछ, यसरी माथि सिउरेको
20 रुपियाँको मैले त लिएको घरिघरि खानुलाई।
नर्कटेमा हाम्रो बाउ फिटिक्क अजिना भनेपछि।
फाइनल्ली साथीहरू हामी चाहिँ स्कुलमा आइपुगिसकेका छौँ। कति बज्यो अहिले हेर्नुपर्ने हुन्छ, हामी 5:30 भयो। घर पुग्दा ओर्दा त 6 नै बज्छ होला साथीहरू। यहाँबाट ऊ त्यहाँबाट तिर्छु अब।
बजारबाट पैसा पनि कति धेरै आएको छ फिर्ता है आज।
कति आयो आमामा, यत्रो पैसा कसले केले खाने हो यत्रो पैसा?
लु राम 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 राम।
हेर
यो चाहिँ छोरोको लागि चक्लेट, बजारे सौदा हाम्रो।
मैले एकदाना खाइदिएँ पनि। यति है साथीहरू, हामी बजारबाट आएको हामी। ऊ हाम्रो बजारे सौदार यहाँ छ है। अनि बिसायो अब चाहिँ साथीहरू घर पुग्यो आनन्द। आजको दिन चाहिँ एकदम के भन्छ रमाइलो नै भयो भनौँ न, आफ्नो खुसीले डुल्न पाएको रमाइलो हुन्छ नि साथीहरू, त्यस्तै हो। अब चाहिँ हामी घर पुग्छौँ। अनि त्यही हो, घर पुगेपछि खानासाना पकाउने, खाने, सुत्ने काम हुन्छ साथीहरू। अनि त्यही हो आजको भिडियो हाम्रो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हामी घुमे सँगसँगै तपाईँहरूलाई पनि घुमाए जस्तो फिल भयो कि भएन भन्नु होला कमेन्टमा, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। मेरो चाहिँ झोला यहाँ छ, पैसा सक्यो, पैसा हुँदैछ। म चाहिँ चल्दिनँ यो साथीहरू घर। ट्र्याक्टर पनि आयो, गाडीहरू पनि आइगयो। आज चाहिँ हामी हिँडेरै यात्रा गरियो क्या साथीहरू, यसो घुम्दै गफ गर्दै गर्दै जहिले गाडीमा गयो गाडीमा आयो। अनि आज चाहिँ यस्तरी हिँड्यो साथीहरू होइन। अनि आजको मेरो भिडियो, हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। यो गाउँले चेलीलाई माया गरिदिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।